नमस्कार साथीहरू, म हुँ राज तिवारी र आज म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। अब दसैँ पनि आउन लागिसक्यो, लगभग 15-17 दिन नै बाँकी छ। त्यही भएर आज केही दसैँ स्पेसल गरौँ न त। दसैँको बारेमा कुरा गर्नुपर्दा नि दसैँमा दुईवटा कुरा एकदमै फेमस हुन्छन् के। पहिलो कुरा हो सपिङ, अनि दोस्रो कुरा के हो भने नि दक्षिणा। बाबा हैन। अनि दक्षिणाको कुरालाई हामीले भर्खर अहिले उता साइडतिर लगाइदिउँ, सपिङको कुरा गरौँ न त। अनि दसैँमा धेरै कुराको सपिङ हुन्छ। दसैँमा एकदमै धेरै कुराहरूको सपिङ हुन्छ। बोकादेखि लिएर पोकासम्मको सपिङ हुन्छ कि दसैँमा, होइन? अब कुरा गरौँ न बोकाको सपिङ कसरी हुन्छ। दसैँमा सबभन्दा बढी बाख्रीहरू विधवा हुन्छन्। तिनीहरूको सिउँदो पुछिन्छ, तिनीहरूको चुरा पनि फुट्छ, होइन? साडी लगाउन पनि पाउँदैनन्। किन थाहा छ? 6 महिनाको बोकालाई 10,000 पर्छ। हामी जस्ताको त औकातै छैन नि, होइन? अनि भयो ल, बोकाको कुरालाई साइड लगाउँ। यो सपिङ भन्ने कुरा छ नि, यसको यो एउटा रोग जस्तै हो कि। यो रोग छोराछोरीलाई अथवा श्रीमतीलाई अथवा गर्लफ्रेन्डलाई लाग्छ र यसको लक्षण भने पतिलाई वा बोयफ्रेन्डलाई देखा पर्छ। थाहा छ किन? किन भन्दा पैसा त उसैको खोल्टीबाट जान्छ नि। अनि बिचरा दिनमा 10 पटक चेक गर्छ होला मेरो स्यालेरीले गर्लफ्रेन्डलाई अथवा बुढीलाई कपडा किनिदिनलाई, यताउति लिपस्टिक सिपस्टिक चटक गर्नलाई केही पुग्छ कि पुग्दैन भनेर। तर 100 पटक चेक गरे पनि त्यो 1 रुपियाँ बढ्नेवाला छैन, बरु घट्ला। सपिङ सपिङ सपिङ। हाम्रो पालामा यस्तो सपिङ सपिङ भन्ने थाहा थिएन। मतलब हाम्रो पालोभन्दा म सानसानो केटाकेटी छँदाखेरि कि त्यतिखेर दसैँमा एउटा सानो कुरा, एउटा टी सर्ट अथवा जुत्ता किन्न पऱ्यो भने नि आमाको लुङ्गी समातेर 10 दिनसम्म यता र उता यता र उता गर्नु पर्थ्यो। त्यही पनि कति गरेर 15-16 दिनपछि भोलि दसैँ हो भन्ने आज जस्तो कि बल्ल आमाले बजार लिएर जान्थ्यो। अनि त्यहाँ गएर सेल लागेको ठाउँबाट 250को अथवा त्यहाँभन्दा धेरैको त त्यो त हिरा बराबर हो कि, त्यस्तो खालको कपडा लिएर आयौँ भने सधैँभरि घर बसेर घाँस काट्ने मान्छे पनि गाउँभरि देखाउन सान देखाउँदै हिँड्थ्यौँ कि हामी, फेरि त्यस्तो खतरा थियौँ नि त। तर अहिलेको अवस्था चाहिँ त्यस्तो छैन कि, किन भन्दा अहिले सबैले अलिअलि पैसा कमाइसके। अब अहिले सबैका छोराछोरीले अथवा गर्लफ्रेन्डले एक महिना पहिले आइफोन डिमान्ड गर्छन्। तालपरे किडनी बेच्नुपर्छ आइफोनको लागि, थाहा छ? मैले जब बाबालाई 10 पास गरिसकेपछि बाबा एउटा फोन किन्न पऱ्यो भन्थेँ नि, त्यतिखेर बाबाले के भन्नुभएको थियो थाहा छ? एउटा छडी लिएर आउनुभयो, हात हात भनेको तँलाई त फोन चाहिएछ खुब, पैसा काटेछस्। ए बाबा, त्यति सुनेपछि म त धन्न हार्ट एट्याक आएन, त्यही पनि लत्तै निस्केर हिँडिहालेँ। फोन त फोनै भयो। आजकल सपिङ मलमा अथवा कुनै पसलमा अलि दामसाम हुने त सपिङ मलमा जान्छन्, अब नहुने त पसलतिर जानु पऱ्यो। त्यहाँ थरी थरीका मान्छेहरू भेटिन्छन्, साउदेखि लिएर बाउसम्म अथवा सबै खालका थरी थरीका हुन्छन्। स्पेसल्ली हामी कस्टमरको तर्फबाट हेरौँ, कस्टमर पनि दुई तिन थरीका हुन्छन् कि। कोही कस्ता हुन्छन् भन्दाखेरि केही चिजको प्राइस बताइदिइसकेपछि उनीहरूलाई मुटु हस्पिटल पुऱ्याउनै पर्छ। मतलब तिनीहरूलाई कसैको प्राइस थाहै नभएर हो कि खै किन हो किन, पेनको प्राइस 10 रुपियाँ हो सर भने पनि फ्याट्टै हार्ट एट्याक आउँछ तिनीहरूलाई। र अर्को थरीका कस्ता कस्टमर हुन्छन् भन्दा टक्क सानसँग आउँछन्, पसलै किन्छन् कि जस्तो गरेर सबै कुराको प्राइस सोध्छन्। प्राइस सोध्छन् 5000 रुपियाँको, 6000 रुपियाँको सामानको, अनि किन्छन् 50 रुपियाँको, 60 रुपियाँको सामानको। अझ तिनीहरूले त कुनै कुनै पसलमा राम्री केटी देख्यो भने ताल पऱ्यो भने केटीको पनि प्राइस सोध्छन्, थाहा छ? नानी तपाईँको मूल्य कति होला भनेर सोध्छन्। अझै अर्को थरीका मान्छेहरू पनि हुन्छन् कि पसलमा, कस्ता थरीका थाहा छ? आउँछन् अनि सामानको प्राइस सोध्छन्, अनि यसको प्राइस कति हो भनिसकेपछि ल मानौँ उदाहरणको लागि 8000। ओहो 8000, आज त मैले एटिएम लिनै बिर्सेछु नि त मेरो, यसो गरौँ न म भोलि आउँछु तपाईँको नम्बर सम्बर दिनुहोस् भन्छन् र जान्छन्। अनि त्यसपछि कहाँ जान्छन् जान्छन्, तिनीहरूको एक्सिडेन्ट हुन्छ कि अर्को प्लानेटतिर जादु सादु आएर लिएर जान्छ थाहै छैन। अनि दसैँ तिहारको बेलामा हामीलाई अलिअलि फाइदा चाहिँ हुन्छ है, हामी छोरा मान्छेलाई अथवा जसले जिम्मेवारी लिन्छन् तिनीहरूलाई। किन भन्दा गर्लफ्रेन्डको र बुढीको अलिक बढी माया पाइन्छ कि राति पनि अथवा दिउँसो पनि अरू बेला पनि, होइन? थाहा छ किन? किन भन्दा अब माया नगरेर त कसले पैसा दिन्छ र त्यसलाई सपिङ गर्नलाई। अनि सपिङ गर्न आजकल सपिङ मल पनि कम भइसक्यो, अनलाइन प्लेटफर्म जानुपर्छ। नेपालमा त अझ दराज भन्ने छ नि, बाबा घरको दराज बरु त्यति खतरा थिएन होला। दराजमा एकचोटि छिर्यो भने नि अथवा अन्य पनि कुनै सपिङ साइटहरूमा छिर्यो भने त्यहाँ ढुङ्गो पनि हिरा जस्तै देखिन्छ हेर्दाखेरि, फोटो हेर्दाखेरि त चट्ट मिलाएर राखेका हुन्छन्। अनि त्यसपछि 6000को त्यहाँ कुनै सामान छ भने यदि 6000को कुनै सामान त्यहाँ छ भने नि तिनीहरूले त्यसलाई कसरी राख्छन् थाहा छ? Was 15,000 now available in 10,000। बाबा 15,000 थियो अरे, अहिले 10,000 छ अरे। सामान खास हो 6,000को, अनि त्यही पनि हामीले 5,000 डिस्काउन्ट रहेछ भनेर किनेर घर गइन्छ। घर गएपछि पल्ला घरको त्यो बैरो भन्ने छ नि एउटा, त्यसले त्यही सामानलाई लोकल सपबाट 4,000मा ल्याएको हुन्छ। त्यसपछि त अनि दसैँमा अर्को फन्डा पनि चल्छ के हो थाहा छ? खासमा नि अब व्यापारीहरूले दसैँमा यही हो बेला भनेका हुन्छन्, सब चिजको मूल्य उनीहरूले बढाएकै हुन्छन्, तर भन्ने बेला ल हजुर दसैँको के अरे होइन कि त्यो दसैँको अफर आयो अफर आयो भन्छन्। थाहा छ किन? बाबा तिनीहरूलाई त नाफा कमाउन छ नि, पैसा जति बढाउने के भन्छ, ओभर एक्टिङ भयो। अच्छा ठिक है, चल चल अपने बापको मत सिके। ड्याडी मम्मीले सपिङ जान भन्नुभएको छ। वास्तवमा नि तपाईँहरूले के, तपाईँ दर्शकहरू हुनुहुन्छ नि, तपाईँहरूले मैले पहिला भिडियो हालेको थिएँ नि यो स्ट्यान्डअप सो कि, त्यो अलिअलि हेर्नुभएछ, लाइक पनि गर्नु भएन, कमेन्ट पनि गर्नु भएन, किन नगरेको? गर्नु पर्दैन। मैले यहाँ कति मिहिनेत गरिरहेको छु। अब फेरि गरिदिनु न है, पक्का गरिदिनु है, मिठाई खान दिन्छु कि। अनि दसैँमा अर्को फन्डा पनि चल्छ के हो थाहा छ? खासमा नि अब व्यापारीहरूले दसैँमा यही हो बेला भनेका हुन्छन्, सब चिजको मूल्य उनीहरूले बढाएकै हुन्छन्, तर भन्ने बेला ल हजुर दसैँको के अरे होइन कि त्यो दसैँको अफर आयो अफर आयो भन्छन्। थाहा छ किन? बाबा तिनीहरूलाई त नाफा कमाउन छ नि, पैसा जति बढाउने के भन्छ, ओभर एक्टिङ भयो। अच्छा ठिक है, चल चल अपने बापको मत सिके। ड्याडी मम्मीले सपिङ जान भन्नुभएको छ।